यो सङ्घलाई निरन्तर रूपमा अगाडि बढ्न मैले धेरै अध्यक्षज्यूहरू, पुराना अध्यक्षज्यूहरू, मेरै आफ्नै चाहिँ प्रमुख म जोसँग बसेर सँगै काम गरेँ, जसको नम्बरले म सचिव पनि भएँ, यस्ता व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म यहाँको योगदान, प्रेरणा र सहयोग जसले यो संस्था यहाँ पुर्याउनु भयो सबैप्रति उच्च कदर र सम्मान प्रकट गर्दछु, प्रशंसा गर्न चाहन्छु। र नेपालको प्रजातन्त्रको पुनर्स्थापना सँगसँगै जन्मिएको र साँच्चै भन्ने हो भने इतिहासका विभिन्न कालखण्ड, विशेष गरेर राजनीतिक परिवर्तन र प्रशासनिक फेरबदल जति यो बिचमा भएका छन्, यी सबै उपलब्धिलाई साँच्चै नै नजिकबाट हरेक विषय, आजैको त्यो यो चाहिँ साधारण सभाकोमा प्रस्तुत पत्र मैले हेर्दा पनि के देखेँ भने हरेक विषयलाई छलफल गरेर नजिकबाट हेरेर एउटा राय, सुझाव, प्रतिक्रिया दिएर एउटा मार्ग प्रशस्त गर्ने काम जुन भएको छ, यो सङ्घका जुन यी भोगाई छन्, यी अनुभव छन्, यी उपलब्धि छन्, यहाँले दिएका ती जुन विचारहरू छन्, यसले साँच्चै नै देशको एउटा प्रशासनिक स्थायित्व र धेरैपल्ट यहाँ चाहिँ गभर्नेन्सको कुरा उठेको छ। त्यसकारण यो सुशासन, विकास, समृद्धि यी सबै विषयको निम्ति यो उपयोगी भएका छन् र अझै पनि कामयाबी हुन्छन्, अझै उपयोगी हुँदै जानेछन् भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। अब निर्वाचन आयोगमा बसेको हुनाले थोरै आफ्ना कुरा पनि भन्नै पर्ने हो। नेपालको संविधान जारी भइसकेपछि संविधानले जे कुरा निर्दिष्ट गरेको छ, मैले संक्षेपमा त्यसलाई शाब्दिक रूपमा व्याख्या मात्रै गर्ने हो भने हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका कुरा गरेका छौँ। हामीले जनताको बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीलाई हाम्रो संविधानभित्र आत्मसात गरेका छौँ र नागरिक स्वतन्त्रताका कुराहरू, मानव अधिकार, बालिक मताधिकार र आवधिक निर्वाचन, यी कुराहरूलाई जगमा, त्यसको जगमा अहिले हामीले यो वर्षलाई निर्वाचन वर्ष पनि भन्ने गरेका छौँ। तिनै तहको, स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ र एकै चरणमा साँच्चै भन्ने हो भने हामीले भन्दा र यहाँहरूले मलाई आज भेट्दाखेरि यहाँले गरेको अभिव्यक्ति साँच्चै मनभित्रकै अभिव्यक्ति हो भने होइन त मैले भन्दिनँ, भेटेर यहाँहरूसित गरेको कुरा यो निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न भएको छ। तुलनात्मक रूपले कम खर्चिलो, कम भड्किलो पनि भएको छ र सापेक्षिक रूपमा निर्वाचनको पर्सपेक्टिभबाट, आएको पर्सपेक्टिभबाट भन्ने हो भनेदेखि मितव्ययी र सर्वस्वीकार्य निर्वाचन सम्पन्न भएको छ र यसको निम्ति आयोगले नेतृत्व मात्रै गरेको हो, किनभने संविधानले निर्वाचन निर्वाचन आयोगले गर्छ भनेको हुनाले, तर यसमा दायित्व यहाँहरू सबैको उत्तिकै छ। यसको निम्ति म यहाँहरू सबैप्रति फेरि पनि हार्दिक आभार प्रकट गर्दछु र धन्यवाद पनि दिन चाहन्छु। निर्वाचनको सन्दर्भमा मलाई के लाग्छ भने यो निर्वाचन र सबै निर्वाचनले 5 वर्षमा एकपल्ट जनताको अभिमत सङ्कलन गरेर परिणाम घोषणा गर्ने काम मात्रै गर्दैन। निर्वाचनले पात्र मात्रै परिवर्तन हुँदैन, धेरै पात्रता परिवर्तन भयो, अघि इस्यु उठ्यो, पात्रकी पद्धति भन्ने इस्यु पनि उठेको छ। त्यसकारण हामीलाई के लाग्दछ भने यो निर्वाचनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउनको निम्ति कहीँ न कहीँ योगदान पुगेको छ। सङ्घीयता कार्यान्वयनका थुप्रै इस्युहरू छन्, हामी सङ्घीयताकै विषयमा पनि धेरै बहस गर्न सकौँला, तर अहिले संविधानले भनेअनुसार कार्यान्वयनको विषय भएको हुनाले यसको कार्यान्वयनको निम्ति केही न केही योगदान पुगेको छ र जनतामा निहित जुन सार्वभौम सत्ता भनेर हामी भन्छौँ, यसको प्रयोगलाई सार्थक बनाउनको निम्ति यसले थप भूमिका निर्वाह गरेको छ। र साँच्चै भन्ने हो भने हामीले यदि चाह्यौँ यस्तै छलफल गऱ्यौँ, अलिक दबाब सिर्जना गर्न सक्यौँ र अझ त्योभन्दा अलिकति माथि गएर राजनीतिक दलहरूले आफ्ना बाचाहरू भुलेनन् भने मलाई लाग्दछ अब शान्ति, स्थिरता, विकास, समृद्धि र सुशासनको मार्ग प्रशस्त पनि भएको छ यो निर्वाचन। हामीलाई के लाग्छ भने निर्वाचन भनेको हामीले चाहेको त्यही सुशासनमा पुग्ने एउटा बाटो हो। त्यसैले यो बाटोमा जानको निम्ति पहिलो पाइला चाल्ने भनेको निर्वाचन हो। पहिलो पाइला त चालियो, तर यो पाइलाले बहस पनि प्रारम्भ गर्यौँ। त्यसकारण अर्को मलाई के महसुस भइराखेको छ भने यही निर्वाचन हामीले सम्पन्न गरेको यो निर्वाचनको कारणले पनि आजको यो बहस र छलफलको निम्ति एउटा विषय दिएको छ र हामी यो विषय निर्वाचनपछि सरकारै बन्ने हो, सरकार कस्तो बन्ला, यसका अवसर र चुनौती के होला भनेर छलफल गरिराखेका छौँ। यही विषय छानिदिनु भयो, त्यसकारण म यहाँहरूप्रति फेरि पनि आभार प्रकट गर्दछु। हामीले पनि केही कुरा भन्ने अवसर पायौँ। अब यो विषयमा सरकार बन्ने कुरामा गइरहँदा सरकार बन्नको निम्ति जे हामीले दियौँ त्योसँग सम्बन्धित केही विषयहरू म एकदम खुलस्त रूपमा यहाँ राख्नको निम्ति अनुमति चाहन्छु। हाम्रो संविधानले एउटा समान विचारधारा, दर्शन र एउटा कार्यक्रमप्रति प्रतिबद्ध भएका व्यक्तिहरू मिलेर एउटा प्रक्रिया पुर्याएर दलहरू गठन गर्छन् र ती दलहरूले आफ्नो विचारधारालाई जनसमर्थनको निम्ति, जनसमक्ष पुर्याउनको निम्ति प्रचार प्रसार पनि गर्न पाउँछन् र तदनुसार उनीहरूले निर्वाचनमा भाग लिने हो। मैले थोरै डाक्टर साहबसित अनुरोध गरेँ, यो कार्यपत्रमा यस्ता कुरा पनि आइदिए राम्रो हुन्छ भन्ने मेरो जिज्ञासा पनि हो। अब दलको तर्फबाट तिनै तहको निर्वाचन गर्दा हामीले देखेको विषय के हो भने सबै ठाउँमा दलीय प्रतिस्पर्धा हुन्छ। म अलिकति इलेक्टोरल डाइनेस्टीको अघि कुरा गरेको छु, त्यहाँ पछि मैले जोडौँला। दलीय प्रतिस्पर्धा हुन्छ, दलको तर्फबाट व्यक्तिले दलकै निर्वाचन चिन्ह लिएर निर्वाचनमा भाग लिन्छ र दलबाट निर्वाचित भएको व्यक्ति त्यो दल छोडेर अन्त जान पनि पाउँछ छोटकरी। त्यसकारण यसले के अर्थ दिन्छ भने यसका अतिरिक्त अलिकति अर्को कुरा थपौँ, प्रतिनिधि सभा सदस्यको निर्वाचनको कुरा गर्ने हो भने 40% सिटमा त देशलाई नै सिङ्गो एउटा निर्वाचन क्षेत्र मानेर दलले नै चुनाव गर्छ। प्रदेश सभाको हकमा त्यो सम्बन्धित प्रदेश सभालाई एउटा निर्वाचन क्षेत्र मानेर राजनीतिक दलले निर्वाचनमा प्रतिस्पर्धा गर्छ। मैले अलिकति थोरै यो अहिलेको अवस्था।